नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रम ज्योतिष दर्पणमा। तपाईहरुको साथमा चाहिँ म ज्योतिष सुभाष गौतम। हामी पूर्वीय ज्योतिर्विज्ञान, ज्योतिषशास्त्र, वास्तुशास्त्र, रत्नशास्त्रका आधारमा जीवनलाई कसरी सुख, शान्ति, समृद्धि, उन्नति, प्रगति, वृद्धि गर्न सक्छौँ यसको बारेमा चर्चा गर्छौँ र हामी धर्म, पर्व, संस्कार, संस्कृति, उत्सव यसको बारेमा विशेष रूपमा सूक्ष्म अध्ययन गर्छौँ। हामीलाई जिज्ञासाहरू धेरै आइरहेका छन्, ती जिज्ञासाको समाधान निवारण उपाय हामी अवश्य दिनेछौँ। टेलिफोन नम्बर हाम्रो 021 57 13 19, यस नम्बरमा टेलिफोन गरी आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ र हामीलाई फेसबुक पेज मार्फत जिज्ञासा राख्दा facebook.com/jyotishsubhashgautam, facebook.com/Makalu television HD live type गरी हाम्रो टेलिभिजनको पेजमा जिज्ञासा राख्न सक्नुहुन्छ। हामी यहाँका जिज्ञासाको समाधान निवारण उपाय दिनेछौँ र धर्म, पर्व, संस्कार, संस्कृति, उत्सवको बारेमा विशेष रूपमा चर्चा गर्छौँ। पूर्वीय दर्शनको महत्त्व, पूर्वीय दर्शनको माध्यमबाट जीवनलाई कसरी सुख, शान्ति, समृद्धि, उन्नति, प्रगति, वृद्धि कसरी गर्न सकिन्छ यसको बारेमा चर्चा गर्छौँ। हामीलाई राशिफलबारे जिज्ञासा हामीलाई पठाउनु भएको छ। गुरु, राशिफलको प्रभाव हाम्रो जीवनमा कति मात्रामा हुन्छ र राशिफल के हामी सबैलाई मिल्छ त भनेर जिज्ञासा राख्नु भएको छ। राशिफलको बारेमा जिज्ञासा राख्नु भएको छ दीपिका गौरतौलाजीले। दीपिकाजी, तपाईँले जुन जिज्ञासा राख्नुभएको छ यसको बारेमा हामी चर्चा गर्छौँ। राशिफल भनेको के हो त? कुण्डलीमा हामी लग्न कुण्डली, राशि कुण्डली, नवांश कुण्डली, द्वादश कुण्डली, विभिन्न कुण्डलीको अध्ययन गर्छौँ। त्यसमध्ये एउटा कुण्डली हुन्छ चन्द्र कुण्डली। त्यही चन्द्रमाको आधारमा प्रिडिक्सन गर्ने र चन्द्रमाको आधारमा गरिने कार्यलाई हामी राशि अथवा राशिफल लेख्ने भनेको चन्द्रमाको आधारलाई, चन्द्रमालाई बेस बनाएर हामी यदि प्रिडिक्सन गर्छौँ भने त्यो राशि हुन्छ। अब यहाँ के हुन्छ भने जस्तै राशिफल लेख्दाखेरि अथवा हामीले राशिफल पढिरहेका हुन्छौँ, त्यो राशिफल पढ्दाखेरि विभिन्न चिजहरू लेखेका हुन्छन्, विद्या प्राप्ति, भोजन प्राप्ति, मिष्टान्न भोजन अथवा कुनै चिजहरू लेखेका हुन्छन् भने यहाँ हामीले बुझ्नु जरुरी के छ भने राशिफलबाट गरिएको प्रिडिक्सन चाहिँ तपाईँको कुण्डलीमा त्यो ग्रहको आधारमा प्रभावहरू कस्तो छ, कुण्डलीमा जस्तै आजको चन्द्रमाको आधारमा प्रिडिक्सन गरेको चिज आजको चन्द्रमाको दायाँ बायाँ प्रथम, षष्ठम, अष्टम भावमा के बसेका छन् भन्ने कुरा अध्ययन हुन्छ भने तपाईँ कुण्डलीमा ती ग्रह बलवान छन् भने त्यसले तपाईँलाई त्यो फल तपाईँमा लागू हुन्छ, अन्यथा लागू नहुन पनि सक्छ। भनेपछि घुमिफिरी हामी आउँदाखेरि तपाईँ जन्मिँदाखेरि तपाईँको ग्रहको अवस्था कस्तो थियो त्यो इम्पोर्टेन्स हुन्छ। त्यसको प्रभावपछि मात्र चाहिँ कुन ग्रहको प्रभावले तपाईँलाई असर गर्छ अथवा अन्य कुण्डलीको प्रभाव, राशिको प्रभावले के असर गर्छ भन्ने कुरा चर्चा हुन्छ है। हामीसँग कोही दर्शक जोडिसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? सुन्दै हुनुहुन्छ हामीलाई?
सुनवर्सीबाट गुरु सुनिल यादव।
सुनवर्ष सुनिल यादव। सुनिलजी, कसको बारेमा जिज्ञासा राख्न चाहनुहुन्छ?
गुरु म आफ्नै बारेमा।
जन्ममिति बताउनुहोस् सुनिलजी।
2056
2056
12 महिना 10 गते।
10 गते 12 महिना 2056 साल। समय भन्नुहोस् त सुनिलजी।
समय राति 10 बजे।
राति 10 बजे। जन्मस्थान कहाँ हो सुनिलजी?
सुनवर्सी नै हो।
सुनवर्सी नै है। तपाईँले दिनुभएको जन्ममिति जन्म समयअनुसार तपाईँको राशि तुला, नक्षत्र विशाखा, नामको अक्षर हुन्छ तीबाट हुन्छ, तीर्थराज हुन्छ। जिज्ञासा के छ भन्नुहोस्।
जिज्ञासा गुरु, अब बिहे गर्न आँटेको कहिले हो त, म कहिले लगन आउने हो?
बिहे गर्न आँटेको कि बिहे गर्न प्रयत्न गर्दै हुनुहुन्छ? लगन कहिले छ भन्नुभएको?
हजुर।
हजुर हुन्छ, म समग्रमा चर्चा गर्नेछु, टेलिभिजन हेर्दै गर्नुलाई त सुनिलजी।
हुन्छ।
हस्, सुनिलजी हुनुहुन्थ्यो हामीसँग, उहाँले सुनवर्सीबाट आफ्नो बारेमा जिज्ञासा राख्नुभयो। सुनिलजीले दिनुभएको जन्ममिति जन्म समयअनुसार उहाँको राशि तुला, नक्षत्र विशाखा, नामको अक्षर हुन्छ तीबाट हुन्छ। उहाँले विवाहको प्रसङ्गलाई मात्र निकाल्नुभयो, म समग्रमा चर्चा गर्नेछु। सुनिलजी, तपाईँको कुण्डलीमा लग्नेश मङ्गल ग्रह छ, लग्नको मालिक मङ्गल ग्रह षष्ठम स्थानमा बसेको छ। प्राइमरी स्टेजमा भनेको कर्म गर्ने सुरुको स्टेजमा मङ्गल अलिकति खराब भएकोले गर्दा बढी सङ्घर्ष, बढी मेहनत र परिश्रम बढी ज्यादा, बिचमा डिस्टर्बेन्सहरू बढी आउने कार्य बढी हुन्छ तपाईँलाई प्राइमरी स्टेपमा, त्यसमा चाहिँ विशेष ध्यान दिनुहोला। कुण्डलीको प्रभाव हेर्दाखेरि के छ भने सूर्य ग्रह तपाईँको प्रभावशाली छ।
कर्मस्थानको मालिक सूर्य ग्रह मित्र गृह भएर बसेको छ, जुन बृहस्पति घरमा पञ्चम स्थानमा। यसले तपाईँलाई टेक्निकल लाइनमा राम्रो अगाडि बढाइदियो, यो राम्रो पक्ष हो। अब तपाईँले जुन विवाहको प्रसङ्ग र अब विवाह प्लस जागिरको पनि योग राम्रो जागिर, उच्च पद प्रतिष्ठाको योग के छ यसको बारेमा चर्चा गर्छु। एउटा कुरा तपाईँले के चाहिँ ध्यान दिनुपर्छ भने सुनिलजी, तपाईँको कुण्डलीमा कर्मस्थानको मालिक जुन काम गर्न सक्ने क्षमता, कुनै पनि कार्य गर्न सक्ने क्षमता, उच्च पद प्राप्तिको लागि सूर्य ग्रह एकदम सकारात्मक भएर बसेको छ, यो राम्रो पक्ष हो। शुक्र ग्रह प्रभावशाली, सूर्य ग्रह प्रभावशाली भइसकेपछि के हुन्छ भने उच्च पद प्रतिष्ठा, सरकारी जागिरको योगहरूलाई एकदम राम्रो सृजना गर्छ, यो राम्रो पक्ष छ। अब अहिले तत्कालिक अवस्थामा यो योग छ कि छैन यता चर्चा गरौँ। 2080 साल साउन 7 गते पछाडि तपाईँको उच्च पद अथवा भनौँ राम्रो सरकारी जागिर, प्राइभेट सेक्टरमा पनि राम्रो जागिर प्राप्त गर्ने योगहरू अगाडि बढ्छ। 80 साल साउन 7 गतेसम्म तपाईँको उत्कृष्ट समय छैन, शनिको दशा छ। शनिको दशाले गर्दाखेरि कर्ममा असहजता हुने, काममा बाधा वेदना हुने, कुनै चिज काममा एप्लाई गर्नुहुन्छ, काम गर्ने प्रयत्न गर्नुहुन्छ, त्यसमा समस्याहरू बढी क्रिएट हुने कारक चाहिँ छँदैछन्। त्यसले गर्दा तपाईँले विशेष सावधान हुनुपर्यो। तपाईँले तत्काल के गर्ने भन्दा शनि ग्रहको 23,000 जाप पाठ गर्ने, ओम सम शनिश्चराय नमः, ओम सम शनिश्चराय नमः यो मन्त्र नित्य रूपमा शनिबारदेखि तपाईँले आफैले जप्ने प्रयत्न गर्ने, जसले गर्दा तपाईँको कर्ममा सहजता, सरलता, उन्नति, प्रगति राम्रो प्राप्त हुन्छ है त। अर्को पक्ष तपाईँले के गर्नु पर्यो भने पिपलको बोटमा जल चढाउने, त्यो नसकेको खण्डमा कालो कुकुरलाई खानेकुरा दिने। काले कुकुरलाई खानेकुरा भन्नाले तपाईँले अन्न दिने, रोटी दिन सक्नुहुन्छ, पाउरोटी दिन सक्नुहुन्छ, ब्रेडहरू दिन सक्नुहुन्छ, कुनै पनि चिज दिन सक्नुहुन्छ, जसले गर्दा तपाईँ के हुन्छ भने कर्ममा सहजता, सरलता, उन्नति, प्रगति राम्रो वृद्धि हुन्छ है त। तपाईँले यी चिज गर्नुहोला। शनिको 23,000 जाप पाठ गर्ने, आफूले पनि शनिबारदेखि ओम सम शनिश्चराय नमः यो मन्त्रलाई जाप पाठ गरेर अगाडि बढ्ने, जसले गर्दा कर्ममा सहजता, सरलता, उन्नति, प्रगति, भाग्य वृद्धिको योगहरू उत्कृष्ट रूपमा अगाडि बढ्नेछ है त। धन्यवाद हामीलाई सुनिलजी टेलिफोन गरिदिनु भएकोमा। उहाँले विवाहको प्रसङ्ग निकाल्नु भएको थियो, त्यसको बारेमा पनि चर्चा गरिदिइहालौँ। विवाहको प्रसङ्गमा तपाईँले 81 सालसम्म, 80 साल पुरा भएपछि मात्रै 81 सालमा विवाह गर्ने, त्यसपछि तपाईँको उन्नति प्रगति राम्रो हुन्छ है त। उहाँ हुनुहुन्थ्यो सुनिलजी, उहाँले आफ्नो बारेमा जिज्ञासा राख्नुभयो। दर्शक पनि तपाईँहरू पनि हामीलाई टेलिफोन गरी आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। कर्म, भाग्य, उन्नति, प्रगतिको बारेमा हामी विशेष चर्चा गर्छौँ। कोही दर्शक हामीसँग पुनः जोडिसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? नमस्कार, सुन्दै हुनुहुन्छ?
नमस्कार, सुन्दै हो।
कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुरको शुभ नाम?
म काँडाघारीबाट निर्मला, काठमाडौँबाट।
निर्मलाजी काँडाघाटीबाट बोल्दै हुनुहुन्छ। कसको बारेमा जान्न चाहनुहुन्छ?
आफ्नै।
जन्ममिति बताउनुहोस् त निर्मलाजी।
2048 साल।
अरू भन्नुहोस्।
2048 साल वैशाख 3 गते।
3 गते वैशाख 2048 साल। समय भन्नुहोस् त।
समय बिहान 3 बजे।
जन्मस्थान कहाँ हो निर्मलाजी?
काभ्रे।
काभ्रे हो।
हजुर।
2048 साल वैशाख 3 गते, समय 3 बजे बिहान, राशि मेष, नक्षत्र भरणी, नामको अक्षर हुन्छ लीबाट हुन्छ है त।
आफ्नै बारेमा, सन्तानको बारेमा।
जिज्ञासा के छ भन्नुहोस् त?
यो सन्तानको बारेमा के कसो छ अब सन्तानको प्लानिङ आफ्नो।
सन्तानको बारेमा, आफ्नो बारेमा जिज्ञासा राख्न खोज्नुहुन्छ है।
हजुर हजुर।
हुन्छ, म समग्रमा चर्चा गर्नेछु, टेलिभिजन हेर्दै गर्नु होला है त।
बिहान 3 बजे।
निर्मलाजी हुनुहुन्थ्यो काँडागाडीबाट, उहाँले आफ्नो बारेमा जिज्ञासा राख्नुभयो। 2048 साल वैशाख 3 गते, समय बिहानको 3 बजे, राशि मेष, नक्षत्र भरणी, नामको अक्षर हुन्छ लीबाट हुन्छ। लग्ने निर्मलाजी शनि ग्रह, लग्नको मालिक शनि ग्रह तपाईँको द्वादश स्थान खर्च स्थानमा वृद्धि बसेको छ, जसले गर्दाखेरि खर्चलाई बढी वृद्धि गर्छ। अब यहाँ के ध्यान दिनुपर्छ भने शनि ग्रह तपाईँको एउटा खराब, जुन तपाईँले सन्तानको बारेमा चर्चा गर्दै हुनुहुन्छ, पञ्चम स्थानको मालिक बुध ग्रह निचो भएर बसेको छ 1, 2 नम्बरमा सन्तानको भावमा गएर केतु र मङ्गलको प्रभाव बसेको छ 2। अब सन्तानको भावको मालिक बुध ग्रह निचो कमजोर, केतु मङ्गलको बसाइले गर्दाखेरि सन्तान प्राप्तिमा समस्या बढी उत्पन्न हुन्छ तपाईँलाई। अर्को पक्ष के ध्यान दिनुपर्ने, जुन मिसक्यारेज हुने सम्भावनाहरू हुन्छन्, बच्चाको पूर्ण स्वस्थता नहुने सम्भावना बढी हुन्छन्, त्यसले गर्दा तपाईँले सन्तान उत्पत्तिमा चाहिँ विशेष सावधान हुनुहोला। बुधबारको व्रत बस्ने, रत्न धारण गर्न मिल्दैन, है, यो ध्यान दिनुहोला। बुधबारको व्रत बस्ने, बुधबार शुद्ध भोजन गर्ने, यो कार्यलाई अगाडि बढाउनु होला, जसले गर्दा राम्रो हुन्छ है त। अनि सोमबारको दिन दुईवटा तामाक नाग शिवजीको मन्दिरमा चढाइदिने। सोमबारको दिन दुईवटा तामाक नाग भन्नाले किन भन्दाखेरि राहु र केतु तपाईँको फेरि सन्तान भावमा एकदम कुदृष्टि भएर बसेको छन्, जसले गर्दाखेरि फेरि राहु निच छ, केतु निच छ। जुन निचको भावले गर्दाखेरि के हुन्छ भने सन्तानमा र सन्तानको सुख हुन्छ नि, त्यो सन्तानको सुखमा लगभग 80% कमी ल्याइदिने काम गर्छ है। झन् पुत्र प्राप्तिको योगमा चाहिँ झन् बाधा विघ्न बढी आउँछन्, त्यसले गर्दा विशेष सावधान हुनुहोला। अब दशा हेरौँ अहिलेको तपाईँलाई तत्कालिक अवस्थामा के दशा छ भन्दाखेरि 2077 साल फागुन 3 गतेदेखि 2080 साल फागुन 3 गतेसम्म तपाईँलाई धान्यको शुभ दशा छ, राम्रो दशा छ। यो धान्यको सकारात्मक प्रभावले गर्दा के हुन्छ भने कर्म वृद्धि, गरेका काममा सफलताहरू बढी वृद्धि हुन्छन्, यो राम्रो पक्ष रहेको छ है। तपाईँलाई के छ भने धान्यको सकारात्मक प्रभाव त एकदम राम्रो भएर बसेको छ। अर्को हेरौँ, योगिन दशामा तपाईँलाई राहुको दशा छ 2088 सालसम्म, जुन खराब हुनेछ। राहुको प्रभाव अघि मैले चर्चा गरेँ, खराब छ। तपाईँले राहुको 36,000 जाप पाठ गराउनु होला अनि अगाडि बढ्नु होला, जसले गर्दा राम्रो हुन्छ, जसले गर्दा राम्रो हुन्छ है त। नत्र भने तपाईँको जीवनमा सङ्घर्ष, मेहनत, परिश्रम, पारिवारिक सुखमा पनि कमी ल्याउने कारक ग्रह हो। त्यसले गर्दा तपाईँले राहुको जाप पाठ शान्ति गरेर अगाडि बढ्नुभयो भने अनि सुख, शान्ति, समृद्धि सबै तपाईँले प्राप्त गर्न सक्नुहुन्छ है त। धन्यवाद हामीलाई टेलिफोन गरिदिनु भएकोमा। निर्मलाजी हुनुहुन्छ, उहाँले आफ्नो बारेमा जिज्ञासा राख्नुभयो। दर्शक तपाईँहरू पनि हामीलाई टेलिफोन गरी आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। हामी अर्का जिज्ञासाको समाधान निवारण उपाय दिनेछौँ। पूर्वीय ज्योतिर्विज्ञानको आधारमा, ज्योतिषशास्त्रका आधारमा, वास्तुशास्त्रका आधारमा यसको बारेमा जिज्ञासा राख्न सक्नुहुन्छ। हामीलाई धेरैभन्दा धेरै दर्शकहरूका जिज्ञासा आइरहेका छन्, ती जिज्ञासाको हामी समाधान निवारण उपाय दिने प्रयत्न गर्नेछौँ। पूर्वीय ज्योतिर्विज्ञान, ज्योतिषशास्त्र, वास्तुशास्त्रका आधारमा, रत्नशास्त्रका आधारमा जीवनलाई कसरी सुख, शान्ति, समृद्धि, उन्नति, प्रगति, वृद्धि गर्न सकिन्छ यसको बारेमा चर्चा गर्छौँ। टेलिफोन गर्दाखेरि स्पष्ट र पूर्ण जिज्ञासा राख्नुहोला। पूर्ण जिज्ञासा छन् भने हामी यहाँहरूका जिज्ञासाको समाधान निवारण उपाय दिनेछौँ। अस्पष्ट जिज्ञासा छन् भने हामी यहाँहरूका जिज्ञासाको समाधान निवारण उपाय दिन असमर्थ रहनेछौँ। त्यसले गर्दाखेरि पूर्ण जिज्ञासा हामीलाई पठाई जिज्ञासा राख्न सक्नुहुन्छ है त। फेरि जिज्ञासातर्फ अगाडि बढौँ। जिज्ञासातर्फ अगाडि बढ्दाखेरि अहिलेको समयमा हामीलाई पुनः म्यासेज गर्नुभएको छ हरिओमजीले। हरिओमजीले आफ्नो जन्ममिति लेख्नुहुन्छ, पुरा जन्ममिति लेख्नुहुन्छ उहाँले। 2072 साल भाद्र 14 गते लेख्नु भएको छ। 14 गते भाद्र 2072 साल, 14 गते भाद्र 2072 साल, समय लेख्नुहुन्छ बिहानको 5:35, 5:35। हरिओमजी, तपाईँले दिनुभएको जुन तपाईँको सन्तानको जन्ममिति छ, जसअनुसार तपाईँको सन्तानको राशि हुन्छ कुम्भ, नक्षत्र हुन्छ पूर्वभाद्रपदा, नामको अक्षर हुन्छ दबाट हुन्छ है त। कुण्डलीमा बृहस्पति र सूर्यको प्रभाव एकदम राम्रो छ हरिओमजी। लग्ने सूर्य ग्रह उच्च भएर बसेको छ। अब यसको डिग्री हेरौँ है त, पछि गएर चाहिँ धेरै राम्रो उन्नति प्रगति गर्ने योग हो यो तपाईँको सन्तानको, जसले गर्दा उन्नति प्रगति मान सम्मान धेरै राम्रो हुन्छ। विवाहमा अलिकति ध्यान दिनुहोला, माङ्गलिक दोष छ, यो विचार गर्नुहोला। कुण्डलीको प्रभावकारिता हेर्ने भने उत्कृष्ट योग छ। यो उत्कृष्ट योग भएकोले गर्दाखेरि उन्नति प्रगति राम्रो हुन्छ। अहिलेको दशा पनि 2083 सालसम्म बृहस्पतिको अनुकूल दशा छ, सकारात्मक दशा छ, जसले गर्दा उन्नति प्रगतिमा सहजता सरलता बढी प्राप्त हुन्छ। 81 सालसम्म भद्रिका दशा छ भनेपछि ग्रहको अवस्था पनि अनुकूल, कुण्डलीको अवस्था पनि अनुकूल, जसले गर्दा राम्रो उन्नति प्रगति प्राप्त हुन्छ है त। दर्शकवृन्द, हामी तपाईँहरूका जिज्ञासाको समाधान निवारण उपाय दिनेछौँ। पूर्वीय ज्योतिर्विज्ञान, ज्योतिषशास्त्र, वास्तुशास्त्र, रत्नशास्त्रका आधारमा जीवनलाई कसरी सुख, शान्ति, समृद्धि कसरी वृद्धि गर्न सक्छौँ यसका बारेमा चर्चा गर्छौँ। हामीलाई म्यासेजहरू धेरै आएको छन्, हामी म्यासेज पढ्न गइरहेछौँ। उहाँले आफ्नो जन्ममिति हामीले लेख्नुभएको छ 2054 साल 27 गते असार 2054 साल। समय लेख्नुहुन्छ उहाँले 5:53 बेलुकाको लेख्नुभएको छ। 5:53 लेख्नुभएको छ। जन्मस्थानमा हामीलाई धनुषा लेख्नुहुन्छ, नाम लेख्नुभएको छ उहाँले अजय। अजयजी, तपाईँले दिनुभएको जुन जन्ममिति जन्म समयअनुसार राशि कन्या, नक्षत्र हस्त, नामको अक्षर हुन्छ पूबाट हुन्छ। चन्द्रमा र मङ्गलको एउटा महालक्ष्मी योग चाहिँ उत्कृष्ट योग हो यो। राहु र केतुको प्रभावकारिता ठिकै छ। लग्नेश बृहस्पति चाहिँ निचो छ। बिहिबारको दिन शुद्ध भोजन गर्नुहोला।
एउटा पुखराज भन्ने रत्न पाइन्छ, तपाईँले त्यो धारणा गर्नुहोला, जसले गर्दा तपाईँको जीवनमा उन्नति, प्रगति, भाग्यवृद्धि, मान सम्मान हुन्छ। बिहिबारको दिन सधैँ पहेँलो रङको वस्त्र लगाउनु होला, जसले गर्दा सुख, शान्ति, समृद्धि, उन्नति, प्रगति धेरै वृद्धि हुन्छ, कर्म वृद्धिलाई राम्रो बनाउँछ। व्यापारको लागि उत्कृष्ट योग छ, तपाईँलाई व्यापार गर्ने प्रयत्न गर्नुहुन्छ भने तपाईँलाई धेरै राम्रो। सूर्यले गर्दा व्यापारलाई पनि दिन्छ, महालक्ष्मी योगले गर्दा व्यापारलाई पनि दिन्छ। पढाइको लागि जुन जिज्ञासा राख्नुभएको छ अहिले तपाईँले 2077 साल कार्तिक 24 गतेदेखि अलिकति अनुकूल ग्रह छ। 2077 सालसम्म चाहिँ तपाईँको लगभग 78 सालसम्मै चाहिँ 77 साल इन्डसम्म तपाईँको त्यति राम्रो पढाइको योग थिएन। राहुले गर्दा पढाइमा बाधा विघ्न आउने कारक ग्रह थियो, त्यो राहु समाप्त भइसकेको छ, राम्रो पक्ष हो। अझै पनि एउटा उल्का ग्रह 2083 साल असार 27 गतेसम्म छँदैछ। तपाईँले उल्काको जाप पाठ गरेर अगाडि बढ्नुहोला। ओम सम शनिश्चराय नमः अथवा ओम ह्रीम उल्के मम रोगम नाशय स्वाहा, यो मन्त्रलाई नित्य रूपमा आफूले जप गर्ने गर्नुहोला, जसले गर्दा तपाईँको जीवनमा सुख, शान्ति, समृद्धि हुन्छ, उन्नति, प्रगति हुन्छ है त। विवाह गर्ने अहिलेको समय छैन, विवाहको लागि अहिले भन्दा पनि करियर वृद्धि कसरी गर्न सकिन्छ त्यो ध्यान दिनुहोला। शनिबार निलो कालो कपडा नलाउने, यो विचार गरेर अगाडि बढ्नु भने जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ है त। धन्यवाद हामीलाई टेलिफोन गरिदिनु भएकोमा, म्यासेज गरिदिनु भएकोमा। दर्शक बन्धुहरू पनि हामीलाई म्यासेज गरी आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। हामी यहाँका जिज्ञासाको समाधान निवारण उपाय दिनेछौँ ज्योतिर्विज्ञान, वास्तुविज्ञान, रत्न विज्ञानका आधारमा। समय छोटो विश्रामको, हेर्दै गर्नुहोला मक्काल टेलिभिजन HD। विश्रामपछि पुनः स्वागत छ दर्शक बन्धु, हामी यहाँका जिज्ञासाको समाधान निवारण उपाय दिनेछौँ ज्योतिर्विज्ञान, वास्तुविज्ञान, रत्न विज्ञानका आधारमा। दर्शक बन्धु, हामी यहाँका जिज्ञासाको समाधान निवारण उपाय दिनेछौँ पूर्वीय ज्योतिर्विज्ञान, ज्योतिषशास्त्र, वास्तुशास्त्र, रत्नशास्त्रका आधारमा। जीवनलाई कसरी सुख, शान्ति, समृद्धि, उन्नति, प्रगति, वृद्धि गर्न सकिन्छ यसको बारेमा चर्चा गर्छौँ। पूर्वीय दर्शनको महत्त्वको बारेमा विशेष चर्चा गर्छौँ। हामीलाई सफलजीले मेसेज पठाउनु भएको छ। उहाँले लेख्नुहुन्छ 51 साल माघ 5 गते समय 6 बजे। उहाँले हामीलाई धेरैभन्दा धेरै हाम्रो रेगुलर हुनुहुन्छ, उहाँले सधैँ हाम्रो जिज्ञासा राख्नुहुन्छ। मैले उहाँलाई भनेको कार्यहरू उहाँले गरिदिनुहुन्छ। विशेष रूपमा तपाईँले दुईवटा कार्य गर्नुहोला अब सहजता प्राप्तको लागि। बिहिबारको दिन पहेँलो रङको वस्त्र लाउने, यो ध्यान दिने। एउटा भित्री गन्जीहरू हुन्छ, यस्ता वस्त्रहरू तपाईँले लगाउने सकेसम्म धेरै, अथवा बृहस्पतिबारको दिन, बिहिबारको दिन चाहिँ नित्य रूपमा लाउने प्रयत्न गर्नु, जसले गर्दा राम्रो हुन्छ है। दशा अलिकति खराब छ, दशाको शान्ति गरिदिनु होला। दशाको खराब छ भन्नाले के भने एउटा दशा तपाईँको चन्द्रमाको दशा छ, अनुकूल दशा हो, चन्द्रमाको प्रभाव तपाईँको लागि राम्रो रहेको छ। अर्को दशा भनेको एउटा पिङ्गला दशा छ। पिङ्गलाले रिङ्गटा लाग्ने, आँखा तिरमिर हुने होइन, यी समस्याहरू बढी वृद्धि हुन्छन्, त्यसमा गर्दा अलिकति ध्यान दिनु होला। अन्य नराम्रो पक्ष अहिले केही पनि छैन, 80 सालसम्म तपाईँको राम्रो छ। खालि बिहिबारको दिन शुद्ध भोजन गर्ने, माछा मासु नखाने र पहेँलो वस्त्रलाई बढी मात्रामा धारण गर्ने है त। धन्यवाद सफलजी हामीलाई टेलिफोन गरिदिनु भएकोमा, मेसेज गरिदिनु भएकोमा। कोही दर्शक हामीसँग पुनः आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
गुरु।
नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ, हजुरको शुभ नाम?
मेरो सीता पोखरेल, म पोखराबाट।
सीताजी, कसको बारेमा जान्न चाहनुहुन्छ?
म मेरो बाबुको बारेमा।
जन्मतिथि बताउनुहोस् त सीताजी।
2074 भदौ महिना 18 गते राति, 19 गते बिहान 1:37 जाँदा।
19 गते बिहान, 18 गते राति, भदौ 2074 साल,
1:37।
यो बिहानको 1:37। जन्मस्थान कहाँ हो?
पोखरै हो।
पोखरा है सीताजी।
हजुर, उसको पढाइ कस्तो हुन्छ, भविष्य कस्तो छ, सबै समग्रमा भनिदिनु न।
समग्र भन्छु, विशेष रूपमा के हुन्छ कसो हुन्छ म चर्चा गर्नेछु है त। मकर राशि हो।
हजुर हजुर।
खेमकुमार नाम हुन्छ। जिज्ञासा तपाईँको समग्रमा चर्चा गर्नेछु, टेलिभिजन हेर्दै गर्नु होला है त।
हजुर हस्।
हस्। सीताजी हुनुहुन्थ्यो, उहाँले पोखराबाट आफ्नो छोराको बारेमा जिज्ञासा राख्नु। लग्नको मालिक बुध ग्रह, बुध ग्रह प्रभाव छ, सूर्य बुधको बुधादित्य राजयोग यो उत्कृष्ट योग, तर एउटा राहु र केतुको प्रभाव चाहिँ अलिकति खराब छ। जुन राहु र केतुको प्रभावले बुध, शुक्र, मङ्गल, बृहस्पति, शनि, चन्द्रमा यी सबै ग्रहलाई चाहिँ कमजोर बनाइदिएको छन्। त्यसले गर्दाखेरि यी ग्रहको कमजोर नेसलाई चाहिँ हटाउनको लागि तपाईँले 3वटा सोमबार बाबुलाई छुवाएर सर्पदोषको छाया भन्छौँ, जसले गर्दा चाहिँ यो छाया दोष निवृत्ति गरिदिनु होला। 3वटा सोमबार कन्टिन्यू सोमबार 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 2वटा तामाको नाक, 2वटा तामाको नाक, 2वटा तामाको नाक चढाइदिनु होला, जसले गर्दा राम्रो हुन्छ है त। उन्नति प्रगतिको लागि सहजता सरलता आउँछ। विद्यास्थान कारक ग्रह शुक्र ग्रह छ, जसले गर्दाखेरि कमर्स लाइनमा अथवा भनौँ म्यानेजमेन्ट फिल्डमा राम्रो उन्नति प्रगति गर्ने योग देखिन्छ, यो राम्रो पक्ष रहेको छ। अब दशा हेरौँ, दशा हेर्दाखेरि के छ भने चन्द्रमाको दशा थियो 2078 सालसम्म, जुन चाहिँ समाप्त भइसकेको छ। मङ्गलको प्रभाव सुरु हुँदैछ। यो मङ्गलको शान्ति गरिदिनु होला। मङ्गल अलिकति चोटपटक कारक ग्रह, त्यसले गर्दा अलिकति सावधान चाहिँ हुनुपर्छ तपाईँले। मङ्गलको जाप पाठ गरिदिनु होला, मङ्गलको 10,000 जाप पाठ शान्ति गरिदिनु होला, मङ्गलको दान गरिदिनु होला। मङ्गलबारको दिन रातो कपडामाथि तामाको प्लेट, तामाको प्लेटमाथि गहुँ राखेर तपाईँले आफ्नो गुरुलाई चाहिँ दान गरिदिनु होला। सानो सुनको टुक्रा पनि त्यसमाथि राखिदिनु होला, जसले गर्दा राम्रो हुन्छ है त। र योगिन दशामा अनुकूल दशा छ, चोटपटकमा विशेष ध्यान दिनु होला। चोटपटक कारक ग्रह भएकोले विशेष विचार गरेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ है त। धन्यवाद हामीलाई टेलिफोन गरिदिनु भएकोमा। सीताजी हुनुहुन्थ्यो, उहाँले आफ्नो छोराको बारेमा जिज्ञासा राख्नुभयो। दर्शक पनि तपाईँहरू पनि हामीलाई टेलिफोन गरी आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। हामी यहाँका जिज्ञासाको समाधान निवारण उपाय दिनेछौँ। पूर्वीय ज्योतिर्विज्ञान, ज्योतिषशास्त्र, वास्तुशास्त्र, रत्नशास्त्रका आधारमा जीवनलाई कसरी सुख, शान्ति, समृद्धि, उन्नति, प्रगति वृद्धि गर्न सकिन्छ यसको बारेमा चर्चा गर्छौँ। पूर्वीय ज्योतिर्विज्ञान, ज्योतिषशास्त्र, वास्तुशास्त्रका आधारमा हामी विशेष रूपमा चर्चा गर्छौँ। टेलिफोन नम्बर तपाईँले टेलिभिजनको स्क्रिनमा हेर्न सक्नुहुन्छ। हामी यहाँका जिज्ञासाको समाधान निवारण उपाय दिनेछौँ ज्योतिर्विज्ञान, वास्तुविज्ञान, रत्नविज्ञानका आधारमा। घनश्यामजीले हामीलाई म्यासेज पठाउनु भएको छ। उहाँले जन्ममिति लेख्नु भएको छ 2022 साल वैशाख 13 गते, समय दिउँसो 2:30, राशि मिथुन, नक्षत्र आर्द्रा, नामको अक्षर हुन्छ कुबाट हुन्छ है त। घनश्यामजी, तपाईँको कुण्डलीमा मङ्गल ग्रह चाहिँ प्रभावशाली छ, जुन मङ्गलको प्रभावले तपाईँलाई राम्रो जीवनमा उन्नति, प्रगति, मान सम्मान वृद्धि गर्न सक्नुहुन्छ। अर्को राम्रो पक्ष भनेको तपाईँको केतु ग्रह। सामान्यतया केतु ग्रहले नेगेटिभ गरे पनि तपाईँको पक्षमा चाहिँ घनश्यामजी यो केतुले तपाईँलाई उच्च पद, प्रतिष्ठा, मान सम्मान सम्पूर्ण वृद्धि गराउँछ। नवांश कुण्डलीमा तपाईँको जुन बृहस्पति उच्च छ नि, यसले धर्म क्षेत्रमा राम्रो उन्नति प्रगति, धर्म क्षेत्रमा राम्रो प्रगति गर्न सक्ने, कर्मस्थानमा बसेको तपाईँको धर्मस्थानमा बसेको सूर्यको प्रभावले राम्रो उन्नति प्रगति गराउन सक्ने योग तपाईँलाई एकदम राम्रो हुन्छ। तपाईँले आफ्नो क्षेत्रमा रेभोल्युसन ल्याउने एउटा योग हो, यो राम्रो पक्ष रहेको छ। जुन बुध र तपाईँको बृहस्पतिको नवांश कुण्डलीमा उच्चता छ नि, यो उच्चताले गर्दा तपाईँले जीवनमा राम्रो उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि वृद्धि गर्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि जो जीवनमा उन्नति, प्रगति, मान सम्मान तपाईँको योग एकदम राम्रो छ। अब अहिलेको समयमा हेरौँ, दशा हेर्दाखेरि तपाईँलाई के छ भने नि, अहिलेको समयमा दशामा तपाईँलाई विंशोत्तरी दशामा 2090 साल मङ्सिर 23 गतेसम्म शनिको दशा, शनिको अन्तरमा तपाईँलाई 2081 साल मङ्सिर 15 गतेसम्म शुक्रको दशा जुन अनुकूल दशा छ। शनि ग्रहको जाप पाठ चाहिँ गराउँदै गर्दा उत्तम हुन्छ। शनि ग्रहको जाप पाठ शान्ति गराएर अगाडि बढ्नु भने राम्रो हुन्छ। सुख, शान्ति, समृद्धि प्राप्त गर्ने योग एकदम राम्रो रहेको छ। त्रिभागी दशामा तपाईँलाई बुधको दशा छ, जुन बुधले उच्च पद प्रतिष्ठा प्राप्त गर्छ। बुध अलिकति निचो भएकोले गर्दा चाहिँ अलिकति सावधान चाहिँ हुनैपर्छ। तपाईँले दशा हेर्दाखेरि तपाईँलाई अहिलेको समयमा सङ्कटाको दशा पनि समाप्त भइसकेको छ भनेपछि तपाईँको राज्य कारकग्रहहरू उत्पन्न भइसकेका छन्। जीवनमा राम्रो उन्नति, प्रगति, मान सम्मान वृद्धि गर्ने कारकग्रहहरू वृद्धि भइरहेका छन्। यो राम्रो पक्ष हो। इन्कमको मालिक बुध ग्रह तपाईँको निचो छ। यो इन्कमको मालिक बुध ग्रहलाई बलियो बनाउने प्रयत्न गर्नुहोला है त। इन्कमको मालिकलाई बलियो कसरी बनाउने भन्दाखेरि बुधलाई बुधबारको दिन शुद्ध भोजन गर्ने, माछा मासु नखाने, बुधबारको दिन विशेष फोकस गर्ने, कर्म वृद्धिको लागि बुधबार बलियो बनाउन तपाईँलाई एकदम आवश्यक छ। तपाईँ के छ भने कुण्डलीमा सूर्य ग्रह प्रभावशाली एकदम राम्रो उन्नति प्रगति दिने जुन त्रिकोणको मालिक छन् र सूर्यसँगको बुधको सान्निध्यता एकदम राम्रो, तर एउटा राहु र सूर्यको ग्रहण युति छ नि, यो ग्रहण युति चाहिँ शान्ति गरेर अगाडि बढ्नुभयो भने तपाईँले जीवनमा राम्रो उन्नति, प्रगति, आर्थिक समृद्धि राम्रो प्राप्त गर्न सक्नुहुन्छ है त। यो चिजलाई चाहिँ तपाईँले बुझेर अगाडि बढ्नुभयो भने जीवनमा सुख, शान्ति, समृद्धि, उन्नति, प्रगति राम्रो गर्न सक्नुहुन्छ। धन्यवाद हामीलाई म्यासेज गरिदिनु भएकोमा। घनश्यामजी हुनुहुन्थ्यो, उहाँले आफ्नो बारेमा जिज्ञासा राख्नुभयो। दर्शक तपाईँहरू पनि हामीलाई टेलिफोन गरी जिज्ञासाको समाधान निवारण उपाय दिनेछौँ। पूर्वीय ज्योतिर्विज्ञान, ज्योतिषशास्त्र, वास्तुशास्त्रका आधारमा, रत्नशास्त्रका आधारमा जीवनलाई कसरी सुख, शान्ति, समृद्धि वृद्धि गर्न सकिन्छ यसको बारेमा चर्चा गर्छौँ। पूर्वीय ज्योतिर्विज्ञान, ज्योतिषशास्त्र, वास्तुशास्त्र, रत्नशास्त्रको आधारमा जीवनलाई सुख, शान्ति, समृद्धि, उन्नति, प्रगति वृद्धि गर्न सकिन्छ यसको बारेमा चर्चा गर्छौँ। टेलिफोन गरी जिज्ञासा राख्न सक्नुहुन्छ, म्यासेज गरेर जिज्ञासा राख्न सक्नुहुन्छ। हामीहरूका जिज्ञासाको समाधान निवारण उपाय दिनेछौँ ज्योतिर्विज्ञान, वास्तुविज्ञान, रत्नविज्ञानका आधारमा। दिपेन्द्र घिमिरेजीले हामीलाई म्यासेज पठाउनु भएको छ, गुरु मेरोमा राजयोग र उच्च शिक्षाको योग कस्तो छ भनेर जिज्ञासा लेख्नुभएको छ। 58 साल माघ 25 गते उहाँले लेख्नुभएको छ, 25 गते 10 को महिना 2058 साल, समय लेख्नुहुन्छ 6:41 PM लेख्नुभएको छ।
6:41 PM लेख्नुभएछ। दिपेन्द्रजी, तपाईँले दिनुभएको जुन राजयोग र उच्च शिक्षाको योगको बारेमा चर्चा गर्नुहुन्छ, म सुरुमा उच्च शिक्षाको बारेमा चर्चा गरौँ। बृहस्पति तपाईँको पञ्चम स्थानको मालिक बृहस्पति प्रभावशाली भएर मित्रगिरी भएर बसेको छ, यो राम्रो पक्ष हो। बृहस्पतिको दृष्टि पनि उत्कृष्ट छ, तपाईँलाई एकाश स्थानमा बसेर पूर्ण दृष्टि पनि दिइरहेको छ। भनेपछि तपाईँले उच्च शिक्षा प्राप्त गर्ने योग एकदम उत्कृष्ट योग छ। उच्च शिक्षामा राम्रो प्रगति गर्ने योग छ। फोकस गर्नुभयो भने त्यो चिजलाई प्राप्त गर्न सक्ने क्षमता तपाईँमा धेरै राम्रो छ। यही बृहस्पतिले तपाईँको जीवनमा उन्नति प्रगति गराउँछ। अब राजयोगको कुरा गर्नुहुन्छ भने सूर्य बुधको युति छ, तर बुधादित्य राजयोग यो सृजना पूर्ण रूपमा भइसकेको छैन। बुधादित्य राजयोगलाई बलियो बनाउने प्रयत्न गर्नुहोला। मङ्गलको माङ्गलिक दोष चाहिँ छ तपाईँलाई, यो ध्यान दिनुहोला। अन्य पक्षमा बृहस्पति सकारात्मक भएर बसेको छ। बृहस्पति सकारात्मक हुने एउटा राजयोग बराबर छ। त्यसले गर्दाखेरि उच्च शिक्षाको मार्फतबाट माध्यम भइसकेपछि तपाईँको जीवनमा तपाईँले राम्रो उन्नति प्रगति र उच्च पद प्राप्त गर्न सक्नुहुन्छ, किनभने सूर्यको प्रभाव तपाईँको उत्कृष्ट छ, लग्ने सूर्य छ जुन, है त। धन्यवाद हामीलाई टेलिफोन गरिदिनु भएकोमा। दर्शकवृन्द, तपाईँहरू पनि हामीलाई टेलिफोन गरी आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। हामीलाई टेलिफोन गरी जिज्ञासा राख्न सक्नुहुन्छ। टेलिफोन नम्बर 021 57 13 19 र हामीलाई फेसबुक पेज मार्फत जिज्ञासा राख्न सक्नुहुन्छ, facebook.com/jyotishsubhasgautam। कोही दर्शक हामीसँग जोडिसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
हेलो।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुरको शुभ नाम?
ए हजुर, म काठमाडौँ बानेश्वरबाट विनोद अधिकारी बोल्दैछु हजुर।
विनोदजी, कसको बारेमा जान्न चाहनुहुन्छ?
हजुर, मेरो आफ्नै बारेमा जान्न चाहन्छु हजुर।
कसको बारेमा जान्न चाहनुहुन्छ? जन्ममिति बताउनुहोस् त विनोदजी,
हजुर। हेलो।
जन्ममिति बताउनुहोस् त।
2038
2038
8/12
12 गते मङ्सिर 2038 साल 9:11।
बिहान 9 बजे 11, 9 बजेर 11 मिनट,
जन्मस्थान कहाँ हो विनोदजी?
चितवन।
जन्मस्थान चितवन। तपाईँको राशि हुन्छ वृश्चिक, नक्षत्र ज्येष्ठ, नामको अक्षर हुन्छ नोबाट हुन्छ है त।
हजुर हजुर। हेलो।
राशि वृश्चिक, नक्षत्र ज्येष्ठ, नामको अक्षर हुन्छ नोबाट।
हजुर, एकदम मिल्यो हजुर।
जिज्ञासा के छ भन्नुहोस्?
हजुर, समग्र सबै भनिदिनुहोस् न।
जिज्ञासा के छ भन्नुहोस्? हुन्छ, टेलिभिजन हेर्दै गर्नु होला है त।
हस् हस्।
हस्, विनोदजी हुनुहुन्छ नयाँ बानेश्वरबाट, उहाँले आफ्नो बारेमा जिज्ञासा राख्नुभयो। लग्नेश विनोदजीको कुण्डलीमा लग्नेश बृहस्पति एकादश स्थानमा आफ्नो मेहनतले धन सम्पत्ति कमाउन सक्ने क्षमता एकदम राम्रो हो, तर बृहस्पति तपाईँको शत्रुगृह भएर बसेको छ, यो अलिकति हो। कमायो कमायो, मेहनत गरेको गरो, त्यसको प्रतिफल चाहिँ आफूले प्राप्त गर्ने बेलामा अरूले उछाट्ने सम्भावना बढी हुन्छ नि, त्यसमा ध्यान दिनु होला। राहु र केतुको अलिकति खराब प्रभाव छ। यो राहु र केतुको प्रभावलाई निवृत्ति गर्नको लागि 3वटा सोमबार, दुईवटा तामागनाग, दुईवटा तामागनाग, दुईवटा तामागनाग, यसलाई कन्टिन्यू हुनुपर्छ, बिचमा ब्रेक हुनु हुँदैन। मतलब कन्टिन्यू सोमबार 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 दुई दुईवटा तामागनाग चढाइदिनु होला, जसले गर्दा तपाईँको कर्मवृद्धि भाग्यवृद्धि राम्रो भएर जानेछ है त। चन्द्रमा निचो छ, तपाईँको चन्द्रमा निचो भइसकेपछि अष्टम स्थानको मालिक निचो हुँदाखेरि हामीलाई त्यति नोक्सानी त केही छैन। बृहस्पतिलाई जति सक्दो बलियो बनाउनुपर्छ। बृहस्पतिलाई बलियो बनाउनु तपाईँले बिहिबारको दिन पुखराज भन्ने रत्न धारण गर्नुहोला अथवा तिष्य नक्षत्रको दिन रत्न धारण गर्न सक्नुहुन्छ, जसले गर्दा तपाईँको उन्नति प्रगति भाग्यवृद्धि मान सम्मान धेरैभन्दा धेरै वृद्धि हुन्छ है त। अब मङ्गलको दशा तपाईँलाई प्रारम्भ भइरहेको छ 2078 साल मङ्सिर 11 गतेदेखि। जुन मङ्सिर 11 गतेबाट मङ्गल प्रारम्भ हो नि, यसले तनाव, टेन्सन, अलिकति प्रेसरलाई वृद्धि गराउने काम होइन, मानसिक तनावहरू वृद्धि गर्ने कार्य बढी गर्छन्। त्यसले गर्दा विशेष सावधान हुनुपर्नेछ। रातो कपडालाई अलिकति कम मात्रामा प्रयोग गर्ने। मङ्गलबारको दिन तपाईँले मङ्गलको विशेष जाप पाठ शान्ति गराएर अगाडि बढ्नु होला, जसले गर्दा राम्रो हुन्छ। साथीभाइबाट ब्लेम आउन सक्ने सम्भावना बढी हो, त्यसले गर्दा अलिकति सावधान हुनुहोला है त। योगिन दशामा हेरौँ। योगिन दशामा 2079 साल मङ्सिर 11 गतेसम्म तपाईँको भद्रिका दशा छ, अनुकूल दशा छ। तर 79 साल मङ्सिर 11 गते पछाडि तपाईँलाई फेरि उल्का ग्रह प्रवेश गर्छ है त। अहिले त तपाईँलाई मङ्गल ग्रह छ, मङ्गल र भद्रिका त्यति नराम्रो नहोला, तर यो भद्रिका ग्रह सकिन्छ नि जुन 2079 साल मङ्सिर 11 गते पछाडि, त्यसपछि तपाईँले उल्का ग्रह प्रारम्भ भएपछि बढी तनावहरू वृद्धि हुन्छन्, त्यसमा ध्यान दिनु होला। किनकि मङ्गल ग्रह भर्खर प्रवेश गरेको छ मङ्सिरदेखि, पूर्ण बलशाली हुन सकिरहेको छैन। 79 साल मङ्सिर 11 गतेसम्म मङ्गल ग्रह पूर्ण बलशाली पनि हुन्छ, त्यसमध्ये तपाईँको उल्का ग्रह पनि प्रवेश गर्छ, झन् तपाईँलाई दुःख दिने कारक ग्रह छ। अर्को वर्ष मङ्सिर 11 गते पछाडि तपाईँले मङ्गलको र उल्काको जाप गर्न नबिर्सिनु होला, त्यो जाप पाठ गरेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ है त। धन्यवाद हामीलाई टेलिफोन गरिदिनु भएकोमा। विनोदजी हुनुहुन्थ्यो, उहाँले आफ्नो बारेमा जिज्ञासा राख्नुभयो। पूर्वीय दर्शनको, पूर्वीय ज्योतिषशास्त्रको बारेमा विशेष रूपमा हामी चर्चा गर्छौँ। टेलिफोनको नम्बर हाम्रो तपाईँले टेलिभिजनको स्क्रिनमा हेर्न सक्नुहुन्छ 021 57 13 19 र हामीलाई फेसबुक पेज मार्फत जिज्ञासा राख्न सक्नुहुन्छ facebook.com/jyotishsubhasgautam। हामी सुरुमा चर्चा गर्दैछौँ नि राशिफलको बारेमा। राशिफल यदि विज्ञद्वारा निर्मित छ, पूर्ण छ, शास्त्रोक्त विधिद्वारा निर्दिष्ट भएको राशिफल छ भने यो राशिफलले तपाईलाई फल दिन्छ। तर त्यो ग्रह तपाईको कुण्डलीमा कस्तो अवस्थामा छ भन्ने बुझ्नुपर्छ। कस्तो हुन्छ भने राशिफल लेख्दाखेरि हामी गणना गर्दाखेरि त्यो चन्द्रकुण्डलीलाई दृष्टि दिने प्रथम भाव, द्वितीय भाव, तृतीय भाव, fourth house, fifth house, sixth हाउसबाट कुन प्रभावको दृष्टि छ, कस्तो छ भन्ने कुरा हुन्छ। त्यो फोर्थ हाउसको ग्रहले तपाईँको कुन दृष्टि दिएको छ र तपाईँलाई राम्रो लेखिरहेको छ भन्ने कुरा हो। तर तपाईँको कुण्डलीमा त्यो ग्रह चाहिँ कमजोर छ, नेगेटिभ छ, खराब छ भने त्यसले तपाईँलाई खराब असर दिन सक्छ। त्यसले गर्दाखेरि निर्दिष्टताको लागि लग्न कुण्डली आवश्यक छ अथवा अन्य कुण्डली तपाईँले गणना गरिसकेपछि त्यसको पूर्ण फल प्राप्त हुने योग देखिन्छ है त। दर्शकवृन्द, तपाईँहरू पनि हामीलाई टेलिफोन गरी जिज्ञासा राख्न सक्नुहुन्छ। टेलिफोन नम्बर 021571319। फेसबुक पेज मार्फत जिज्ञासा राख्दा facebook.com/JyotishSubhashGautam, facebook.com/MakaluTelevisionHD live type गरी हामीलाई जिज्ञासा राख्न सक्नुहुन्छ। हामी यहाँहरूका जिज्ञासाको समाधान निवारण उपाय दिनेछौँ पूर्वीय ज्योतिर्विज्ञान ज्योतिषशास्त्रका आधारमा। तपाईँहरू हेर्दै हुनुहुन्छ पूर्वाञ्चलकै पहिलो टेलिभिजन मकालु टेलिभिजन। अहिले हामी तपाईँलाई ज्योतिष, वास्तु, रत्न सम्बन्धी चर्चा परिचर्चा गऱ्यौँ भने 4 बजे तपाईँले हामीलाई हेर्न सक्नुहुन्छ डायल मकालुमा। डायल मकालुमा तपाईँले हाम्रो साङ्गीतिक क्षेत्र सम्बन्धी अगाडि बढ्न सक्नुहुन्छ। भिजे जतिनसँग तपाईँले कुरा गर्न सक्नुहुन्छ, जसमा चाहिँ तपाईँले आफ्ना गीतहरू, मनोरञ्जनका विभिन्न साङ्गीतिक कुराहरू गर्न सक्नुहुन्छ। यिनै चर्चा परिचर्चाका साथ ज्योतिष दर्पण कार्यक्रम आजलाई यति नै। म ज्योतिष सुभाष गौतम बिदा लिन्छु। हेर्दै गर्नुहोला मकालु टेलिभिजन। आजको दिन शुभ रहोस्। नमस्कार।